ल है हजुर, सुँगुरको मासु चाहिँ यसरी राखेको छौँ हामीले, धेरै दिन भयो राखेको। यहाँ टमाटर र प्याज छ है त हजुर, टमाटर प्याज अनि यो मजाले पिसेको छौँ अरू मसला। माया बर्छ अरे।
आमाले त खानुहुन्छ नि।
सासु बुहारीले पकाएको ढिँडो आज खाने हो नि त छोरी।
ओ नानी, अमिलो लागेको होला त नि, अमिलो।
अमिलो त थाहा पाइनँ मेरो मुखले। कहाँ काठमाडौँ दादा?
ल है हजुरहरू, good morning, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै आरामै छौँ। आजको भिडियो चाहिँ मैले बिहानको 7:30बाट स्टार्ट गरिरहेको छु। भर्खरै उठेँ आज, किनभने राति अबेरसम्म बसियो है, यता त्यता भिडियोहरू एडिट गर्दै, अनि खाना पनि ढिलो खाइयो। माथि भाइ सल्लाह थियो, अनि भाइ सल्लाहमा गएर आउँदा ढिलो भइहाल्यो, अनि त्यही भएर राति अबेरसम्म बसेको थियो, अनि निन्द्रै पुगेन, बिहान अलिक ढिलो उठ्यो। अनि अहिले चाहिँ भिडियो मैले सुरु गरिसकेको छु र आज चाहिँ हामी के गर्दैछौँ भन्ने तपाईँहरूले टाइटल हाइलाइट हेरिसक्नुभयो होला। आज भने चाहिँ हामी आपा आमासँग बसेर चट्टसँगले सुँगुरको मासु र होइन ढिँडो, कोदोको अर्ग्यानिक ढिँडो खानेछौँ। बाबाआमासँग बसेर नखाएको पनि धेरै भइसक्यो। अनि त्यस पछाडि आज चाहिँ यसो समय निकालेर बनाएर खाऊँ न त भन्ने प्लान छ। अनि भिडियो पनि देखाउँछु म साथमा है। अनि हाम्रो अब पेन्टिङ गर्नु बाँकी छ यहाँनिर घरमा। अनि यो बाइक स्कुटी चाहिँ धने साथीको हो, धने साथीले यहाँ लिएर राखिरहेको छ। अनि हाम्रो बाइक चाहिँ यहाँ छ। बेलुका बेलुका यसो कहिलेकाहीँ प्र्याक्टिस पनि दिनमा एकचोटि चाहिँ गर्ने गर्छु म। त्यस्तो धेरै पर्फेक्ट भएको छैन, त्यो एक्लैलाई चाहिँ अब जसो तसो कुदाइन्छ, डबल कुदाउँदा अलिकति गाह्रो पर्छ। अन्त यो सुँगुरको मासु चाहिँ धेरै दिन भयो अस्ति काटेको, यहाँ तिपाहरूको काटेको निस्काले राखेको छ, खै हेरौँ कस्तो हो। ल यसरी भुटेर राखेको छ है गाइस, यो पुरै त होइन होला होइन। ल पहिले यसलाई चाहिँ उसिनौँ। अनि गाइस यो चाहिँ पा, अस्ति ल्याएको पा पनि खाएको छैन, यो चाहिँ यत्तिकै सुकाएर राखिरहेको हामीले। अब यसलाई पनि केहीमा दिन खानेछौँ। अनि गाउँघर चाहिँ यस्तो झलक्क देखिएको छ आज हाम्रो गाउँ। मौसम पनि क्लियर आइरहेछ है। यतापट्टि टुवालो लागेको देखिन्छ दिक्तेलदेखि उता। अनि यतापट्टि चाहिँ हामीले हिजो काम गरेँ मैले यति, तपाईँहरूलाई थाहा छ। अनि टोइलेट पनि यता बनाइसकेको छु, अब ढोका हाल्नु बाँकी हो, ढोका अब हालिहाल्नुहुन्छ होला। ल अब यहाँ हामी फर्स्ट अफ अल चाहिँ
आगो बाल्नु पर्यो।
आगो बाल्छौँ। निस्मा चाहिँ दाउरा ल्याउनु जाँदै गइरहेछ यहाँ। हाम्रो दाउरा पनि हेर्नु न सबै लडेछ अस्ति यहाँको ऊ जगदर नभएर। म तपाईँहरूलाई देखाउँछु है यहाँको के भन्छ टोइलेट बाथरुमहरू। यहाँ चाहिँ यस्तो छ है। यहाँनिर चाहिँ घोला पनि हालिसक्नु भएको रहेछ हिजै।
राम्रो भइसक्यो।
अन्त माथिल्लो टोइलेट, यो बाथरुम, अनि त्यहाँनिर भनेको यता पनि घोला हाल्नुपर्छ होला सायद, हाल्नुहुन्छ होला दाइहरूले।
आज पानी लगाइदिनुहुन्छ अरे तपाईँले। यही लगौँला आज पैँची दाउरा।
छोरी पनि बदाम खाँदैछ। आज फेरि दिउँसो चाहिँ दाउरा काट्ने खेताला छ हाम्रो।
घाँस पनि काट्नुपर्ने छ आज त भाइ। बाबा र बुवा thank you है छोरी, thank you दाउरा ल्याइदिएकोमा। नभनिदेऊ न छोरी।
बिछोडका ती दिन। छोरी चक्लेट खाँदै हुन्छ। खै यहाँ के लागेछ? स्कुल कहिलेदेखि जाने? एक खाले? के खाले नि?
यसै पालिदेखि भन्यो होला हौ, यसै पालिदेखि भन्यो होला,
यसै पालि भनेको?
बुझ्नु न।
ल है हजुर, सुँगुरको मासु चाहिँ यसरी राखेको छौँ हामीले। धेरै दिन भयो राखेको, किनभने यो चाहिँ यसरी नै बाबुआमासँग बसेर खानुकै लागि राखेको हामीले। अब समय नमिलेर अरू बेला अहिले चाहिँ झोल यसरी डाइरेक्ट हालेर झोल हालेर उसिन्ने हो, अनि भरे निकालेपछि झान्ने हो मजाले यसलाई। त्यो भोलि पर्सिलाई छोरी।
मोमोको यस्तो यस्तो हिँड्नु छोरी ल।
ल है हजुर, र अब चारवटा ढिँडो पनि पकाउँदै गर्ने हो कि अहिले एकछिनमा?
यसमै बनाउने अहिले पाकोस् न। आपाहरू त माथि हुनुहुन्छ अनि अहिले आपा आउनु हुँदैन, ढिलो सेलाउँछ नि।
छोरी के कहाँ
यता राल चुलेछ राल राल राल।
बोल्न आउँदैन, बोल्न आउँदैन, बोल लो।
हजुर भन्नु न। हजुर। ए
नाति बोजू आउँदै हुनुहुन्छ त्यहाँ।
के गर्दैछ? नाति बोकेको नाति टाउको ढङ्ग ढङ्ग लडेर ठोकाएर के।
ल जुत्ता सुकाउने हेर्नुहोस् चाहिँ जुत्तै सुकेन गाइज। हाम्रो गाउँको हिलो बाटो है, तरी गाडीमा बाइकमा हिँड्दा अहिले बर्खामा चाहिँ साह्रो गाह्रो पर्ने रहेछ।
तपाईँको नि ल्याउनु ल्याउनु।
अहो भतिज,
राम राम।
मम्मी कता गयो?
मम्मी मकै खन्नु जानुभयो भन।
मलाई आउनु भनेको हो। हो
दुई खेप टाउको ठोकाइसक्यो लडेर।
हो हो भतिज। अन्त एक ल हाम्रो भतिज चाहिँ कति महिना पो भतिज?
9 महिनाको भयो।
9 महिनाको। राम्रो, हाम्रो मिलुभन्दा वेट छ बढी। यहाँ
धनीको स्कुटीमा
धनी दादा गरे
नचलाउनु।
कुखुरा छोप्दैछौँ गाइज हामी चाहिँ, माथि गइहाल्छ र अहिले 2-4 दिन यसरी नै छोप्दै राख्दैछौँ हामीले। यति हो कुखुरा?
यहाँ एउटा
किन कुटेको मलाई?
धनी दादाको
लो लो चला
गाडी चढिदिन्छ टिटिट गर्दै।
टिटी।
यता फेरि आरिसले मर्नु लागिसक्यो। यसमा मकै छोराउँदैछ कुखुरालाई दिनु।
यसो त
मकै माथिहरू लिएर यसरी राखेको छौँ गाइज हामीले। कुखुरैले खाएर सक्नु लाग्यो, यहाँ पस्दै आउँदै खाँदै गर्छ।
ए बनाउँछ त
हिजो यही त अनि
चाहिँ
नाकापट्टि नि उतै कटाउने बनाउनु भएछ।
यस्तै कोठाउनु
हो त खोर्सानी पो रोपिदिनु पर्यो त्यो बिचमा त।
यता यता गरेर टक्क यता। ए अहिले बनाएको
ल है हजुर, मकै चाहिँ यत्रो यत्रो भइसक्यो। अब गोर्ने बेला भइसकेर पनि गोरी पनि सकिएको यता चाहिँ। अब मासतिर अलिकति बाँकी छ, अनि दोहोऱ्याउनु चाहिँ अब ज्येष्ठतिर हो।
यसो छ यसले खोइ
यहाँ सोल्टीहरूको पनि खन्ने बेला भएर रहेछ, सोल्टी पनि यहाँ खनिदिएर बसिरहेछ डिलमा रमित हेर्दै। छोरीको हेर्नु न लसुन केलाई, मम्मी केलाउने, छोरी चाहिँ खेलाउने होइन कि होइन हौ? हो। यता हाम्रो आमा भतिज भालेहरू हेर्नु न, ककसको भालेहरू भेला भइसक्यो यहाँनिर डन भएर।
सेतै सेतो छ, सेतै सेतो रातो पनि रहेछ भन।
अलि मजाले तास्नुपर्छ कि तिमीले त बोक्रै छ।
आया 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 छ्याम्मा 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 छ्याम्मा।
बहिनीको नमुरा काट्ने बेला भएको रहेछ।
नुङ्रा काट्ने बेला भएछ नानी। हाम्रो छोरी भन्नुहुन्छ है अब।
यहाँ छेउमा खेल। चाहियो
र हामी चाहिँ मसला पिस्न लाग्यौँ। यो चाहिँ हाम्रो लसुन छेपीको पत्ता, छेपीको पत्ता हो।
ऊ गएको के भन्नुहुँदैछ छोरी? ऊ सन्जुलाई लगेकोलाई जाऊ जाऊ।
जाऊ आलु लगेर देऊ।
त्यो होइन, त्यो त हा लागेको छ यता झकमा।
बोजूलाई पनि देऊ, तिमी पनि खाऊ, अनि भतिजलाई पनि देऊ, भाइलाई पनि देऊ। उता छ आलु है, त्यो झक्कै लैजाऊ।
हस् भन्नु सक्दैनौ झक बोक्नु, थालिदिनु। आमा छैन। को हुनुहुन्छ नि बाहिर बाबु, बाहिर हुनुहुन्छ कोको।
आलु लिएर हिँडेको कोकोहरूलाई? ल ल ल लगेर खाऊ ल। ल चाहिँ बाहिर लगेर खानु नि रे। ल हिँड, म पनि जान्छु है। ल हजुर, दुई सिटी लाग्यो, अब एक सिटी हाल्छु अनि पाकिहाल्छ। यहाँ टमाटर र प्याज छ है त हजुर, टमाटर प्याज अनि यो छेपीको पत्ता, यहाँ जिरा धनियाँ लसुन मजाले पिसेको छु। अरू मसलाहरू यहाँ छ, बेसार लगायत सब्जी मसलाहरू अनि मेथीहरू पनि छ।
यतापट्टि राखौँ है
ल यो चाहिँ अस्ति लिएको प्याज, यो चाहिँ एकदमै ऊ भरिलो छ के अरे होइन, झरिलो खाले। कता हिँडेको तल्लाहरू तिमीहरू? भित्रभित्र
भन्दै भन्छ है। साह्रो झरिलो है। अब चाहिँ प्याज दामी ठाउँमा रोप्नुपर्छ ल हामी पनि। यसपालि चाहिँ त्यस्तो भइहाल्यो, त्यत्रो चाकर गरेँ एउटा राम्रो निस्केन नि। कस्तो
बास्ना मिठो कस्तुरीको। एक्लै खान थालेको आलु, त्यही पनि भुइँमा राखेर, त्यो सबै थालमा राख, भुइँमा राखेर हेरेर अहिले त्यहाँ टिटिट आयो भने सबै किटिदिन्छ। ल अब गाइस हामी चाहिँ ढिँडो पकाउँछौँ है फर्स्टमा, अनि त्यस पछाडि ढिँडो पकाइसकेपछि मासु झान्छौँ। यसको ग्यास गइन्जेल तातो पानी होइन मासु।
यस्तोमा राख्नु हुँदैन। मासु पानीमा मैलालाई नछुनु है।
ल ढिँडोको लागि बान बसाइयो।
आमा चाहिँ यहाँनिर धुप बनाउँदै बनाउँदै भतिजलाई लिएर आएछ। भतिज चाहिँ सुतिसकेछ।
कति होला, एक भारी जति छ हौ यो त।
पुग्छ होला है पिठोले।
पिठो यति छ गाइस, पुग्नुपर्ने। पानी अहिले घटाउनुपर्छ।
अब पानीमा सोल्टा खाने।
भात अलिकति सानो भाँडामा बनाउनु पर्छ ल, पुग्दैन होला बा।
किन पुगिहाल्छ। सासु बुहारी चाहिँ आलुदम खाँदैछ। फेरि जुठो लाएर खायो नभन्नुलाई, माया पर्छ अरे।
आमाले जुठो खानुहुन्छ नि।
खान्छु नि।
छोरी चाहिँ यतापट्टि आलुदम बनाउँदै हुनुहुन्छ। यतापट्टि मम्मी छोरी मम्मी बोजू आलुदम खाँदैछ।
कुखुरा थिएन त, कुखुरा खान्थ्यो मजाले।
हजुरहरू ढिँडोको बान पनि उम्लिनु लागेको छ। अब ढिँडो पकाउँछु अनि त्यस पछाडि मासुलाई मजाले झान्नेछु। यसको पनि सास चाहिँ गइसकेछ गाइस। आइरहेछस्, लाज लाग्दैन जहिले पनि यता बहिनीको घर आउनुलाई, दिनमा 10 चोटि लखर लखर आउनुलाई। हँ, यो चाहिँ सोल्टी किनभने हाम्रो माइली भाउजूको घरको कुकुर हो कि, अनि दिनमा 10 चोटि आउँछ। अनि सोल्टी कुकुर नामै सोल्टी, गाउँले नि सोल्टी कुकुर भनेर बोलाउँछ। अचेल मैले नै सोल्टी भनेर सोल्टी कुकुर भनेर नाम राखिदिएको थिएँ। अनि सोल्टी कुकुर सोल्टी कुकुर।
अरे माथि बाबु
छोरी
पिन्नु खोर्सानी
यता आऊ यता। ल है हजुरहरू, अब यहाँ ढिँडो पकाउनु लाग्यौँ हामी चाहिँ। निस्माले पिठो हाल्दैछ। सर खाने तिमी नखाऊ, मनपर्छ कि मन पर्दैन होला? पर्दैन तिमीलाई त।
हेर्नुहुन्छ है कोक्रो।
त्यति चलाइराख मैले। त्यो टोइलेट होम के भन्छ, टोइलेटलाई टुर गरेर आऊ।
म लिएर आउँछु ल आरीहरू। यो समय
ल टोइलेट देखाउनु लाग्दैछ है कुकुरलाई छोरीले चाहिँ।
दाबिलो यस्तै ल्याइन मैले, छोप्नु ल्याउनु पर्थ्यो रहेछ, बिर्सिहालेँ।
के छोप्नु ढिँडो किन छोप्नु? ल यो चाहिँ पानी धेर भयो यति। मलाई चाहिँ ढिँडो मस्काउनु आउँदैन, निस्मालाई आउँछ। फेरि भाइ नभन्नु होला है। निस्मालाई आउने नआउने भन्ने चाहिँ केही छैन, मलाई चाहिँ बरु आउँदैन धेरै कुराहरू।
यता यता
यसरी चाहिँ चलाउने हो।
तर पानी तिमीहरूको कति छ हेरेर जाऊ ल। पानी कति छ हेरेर जाऊ न।
सासु बुहारीले पकाएको ढिँडो आज खाने हो नि त छोरी,
कस्तो हुन्छ,
पुग्छ
कस्तो हुन्छ?
मसँग पुग्छ होला,
बाबा, उता उबारेको।
सकिँदैन होला मस्काउनु। दाबीले मुर्की जस्तै छ,
अँ त
कसो गर अरे, कसो गर्दै हुनुहुन्छ?
के भन्नै सकिँदैन। मिठो पिठो
छोरी यहाँ बसिरहेछ।
पाक्दैछ छोरी, खाने
पाक्दैछ है हजुर। कुराउनी
खाने।
खाने कि?
अँ पाक्दैछ नि एकछिन।
यहाँ झन्नै झर है, पोका पोका।
अनि हात थापेर अनि तातोले पोल्दै।
यहाँ हेर्नु है गाइस, ती तिनजना ढिँडो पकाउँदैछ।
कस्तो मुढा पकेको जस्तै साह्रो हुन्छ मस्त।
मोमो पकाउने पिठो जस्तै।
हामी चाहिँ यहाँ काका भतिजी यतापट्टि छौँ। भतिजी चाहिँ सुत्नु भएको थियो, उठिहाल्नु भएछ अनि बोकिरहेको। आमाहरूले ढिँडो पकाउँदै हुनुहुन्छ। कुहिरो आइसक्यो, आज पनि पानी चाहिँ पर्ला जस्तो छ फेरि। ल है हजुरहरू, ढिँडो चाहिँ पकाइसकेछ बल्ल बल्ल। अब सब्जी झार्नेछौँ हामी।
के न थाल
लिएको केसँग फुक्कै।
यहाँ तल बसेर
ल बाबुलाई पनि खुवाइदेऊ ल।
भाइले ऊ तानिदिएर अहिले घोप्टा दिएलाई।
बाबुलाई पनि खुवाइदिनु है। ल खाऊ।
ऊ भाइले बाबु लु खाऊ।
ल बाबुलाई पनि देऊ।
त यहाँ अलिकति दिउँ त, यहाँ यति दिउँ है, यति दिउँ है। कसो गर्नु?
अड्काउँदैन घिउसँग।
हँ? अड्काउँछु। ढेँडो।
ल है हजुर, मासु चाहिँ एकदम सेतो देखेको होला यसलाई। ओहो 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 भएछ दामी।
म एउटा चिज लिएर आउँछु ल भित्र गएर।
के चिज हो?
चिया
ढिँडो खाँदै हुनुहुन्छ, अड्किँदैन।
यो
छोरीको पनि फेभरेट हो ढिँडो चाहिँ फेरि गाइस। ल है यहाँ चाहिँ गाइस करेन्ट चाउचाउको मसला रहेछ कहिलेको हो, त्यो हालिँदैछ रङ थोरै।
कस्तो भयो?
ठिक छ।
ए जे पनि खा। केटा।
ल यति चाहिँ सबै मसलाहरू हाल्ने हो।
कहाँ लग्यो?
अर्को छ है छोरी, थोरै थोरै खाऊ।
लौ त्यति।
ल तिमी भन्दा भाइ ठुलो छ।
भाइले नखाएको त के छ र त, जे पनि खान्छ।
सक्यो अरे।
ल।
ल
घोक्रेर।
तिमी चाहिँ खाऊ न, तिमी पनि। तिमी चाहिँ खाँदैनौ धाम्नु।
बस्तुलाई नुन खुवा जस्तै। हा उप्छ ल।
मुखमै छ। ल है हजुरहरू, हामी यहाँ करेन्ट चाउचाउको रङ हाल्दैछौँ एउटा।
आमा भाइको थुत्नै
यसले चाहिँ एकदम राम्रो बनाउँछ क्या, राम्रो अरे, रङ राम्रो देखिन्छ।
खायो।
हुन त अरू मसलाहरू पनि छ, बेसारहरू हाल्दा पनि हुन्थ्यो, आज चाहिँ यो हालिदिउँ भनेर।
उचाल्दैन।
हल्का रमाइलो गर्दै थियो।
नलाम्ने।
भइसकेको छ यहाँनिर।
हाम्रो बेसार सकिएछ।
कस्तो रसी खाइसक्यो।
कुन बेसार? ल केही छैन, त्यो नहाल नहाल।
म चाहिँ कहिले अगाडि बाबा चाहिँ।
अर्को छैन, बेसार छैन। कहाँ हौ?
छोटेको पत्ता लाउने।
भाइ चटनी छ कि?
ल लसुन छेपेको पत्ता गाइस यसरी चाहिँ बनाउँदैछौँ है हामी आज।
यो मसला हालिदिउँ।
खै त नानालाई नचाहिने हात चाखेर।
अनि
ल हजुरहरू यसरी पकाइन्छ हामी।
हजुर
ल अब हाल्दै
ए टमाटर पाक्छ त,
पाकिहाल्छ नि।
म त पाक्दै
सुँगुर खाने हजुरहरू। सब्जी चाहिँ यस्तो भएछ है, उम्लिँदैछ भक भक। नुन चाख त, नुन लागेन।
चाख्नु त है।
हावाले त्यसलाई पुरै डोरी नै उडाउनु खोज्दैछ। भाउजूहरू पनि कामबाट आउनुभएछ अहिले। ल है हजुरहरू, अब हामी खाना ढिँडो खानु लाग्यौँ। आमा आइसक्नु भएको छ, आपा पनि बाहिर आउनु भएको छ। अब खाना खाएर कामतिर लाग्नुपर्नेछ। आजको एकदमै पोर्क यस्तो छ, ढिँडो यस्तो छ, चट्टसँगले होइन। मम्स मम्स आँखै नझिम्काइ हेर्छ, उसले पिउडी पाएर निकाल्ला न। लगाई ढिँडो चाहिँ सेलाएर चाम्रो भइसकेको छ। हात दुख्यो ऊ कत्रो माकुरा।
भित्र होला हेरेको भए नानी हेर्दा नानी छेउ राखेर गएको।
मिलालाई
दोस्ती हम नहीं तोड़ेंगे तोड़ेंगे
आउँछु भन्नुहुँदै थियो
को
अगर।
तल बुवा।
ए कि धारा पानीमा गयो
बहिनीहरू छ नि धारापानतिर गइहाल्यो।
एकै ठाउँमा
नानीलाई रातो भन्ने चिज नै छैन।
मिलान
लिएको त मैले त आमै नाति बाबै नमस्ते।
हजुरहरू अब सुरु गरियो हामीले चाहिँ। नानीलाई पनि बाहिर लग्दा बाहिर खान्छ कि आउँछ, बोलाउनु
आउँछ खेल्दैछ एकछिन।
खाँदैछ भाइसँग मासु खाँदैछ।
बोलाउनु,
ओ नानी आऊ है।
पानी पनि अड्काउला।
ए
आमामा ल ल चिल्ला चिल्ला यो मेरो खोर्सानी छ नि अघि आज खाएको
के भयो, साह्रो छ
अमिलो लागेको होला त नि, अमिलो
अमिलो त ल थाहा पाइनँ मेरो मुखले।
पानी पनि सकिएछ, भर्नुपर्ने छ।
चिप्लो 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 तेलै मात्रै छ।
तेल त थोरै लाग्यो लाग्नु। आउनु भएन भने हामी दुईजना काटौँ न
कहाँ काठमाडौँ होला।
माथिको रुमबारी
ऊ त्यो अलैँची बारीमा होला चोक्टीमा।
कसको त्यहाँ, हामी पनि खाऊँ।
ल पस्क खाऊ तिमीहरूको
मोबाइल ल्याइदिनु न जुन त
सेलायो बोसो
फुपू बुनु क्या।
तातो न तातो
तातो छ,
ओ बुनु ढिँडो खाने पाउनु है।
हिजो पिसाउँछ कस्तो
ल तपाईँ पनि यहाँ बस्नु त उँभो कति खिचाइदिन्छु म। कस्तो मिठो भएको छ है आज त। म त ढिँडो अघि घिउसँग खाँदिएको यसमा। ल
अब यस्तो गर्ने।
मलाई त आउँदैन यो। आपालाई दिउँ ढिँडो। आमा लाउनु है।
ल
कोदोको ढिँडो र पहाडे सुँगुरको मासु दामी हुन्छ नि ताजा टिपेको।
आमा बोल्नु।
मेरो बुढो पनि बोल्नु थालेछ त भनेर आमा
अब कस्तो पर्ख्यो के
सातो ल ल है हजुरहरू, अब यसो म पनि दिनु थालेँ आमा आपासँगै बसेर। चट्ट ढिँडो सेलाएर अलिकति उ भएछ गिल्लो है, गिल्लो जस्तो ल एकदम तातो तातो खाएको भए चाहिँ रसाइलो हुन्थ्यो।
रसाइली छ।
फेरि ढिँडो पनि चपाएर भन्नुहुन्छ होला, म चाहिँ चपाएरै खान्छु।
नचपाउने त कुट्छ, नचपाउने त।
आपाले ढिँडो लगाइदिनु।
गरिराख्दा त
धेरै नै अलिकति त्यो पनि धेरै होला।
यति खानु नखानु बढ्दो मान्छे।
भदौ मासु अब यो मासु
मलाई त अलिकति छैन, त्यति मात्रै,
एकछिनै छ एकछिनै एकछिन।
त्यति नै पनि अलौ।
ढिँडो खाने
म त नखाने,
किन
म दिन्छु है छोरी। खाऊ।
खिचाइसक्यो, के गरेछ?
ठिकैको छ।
मिल्यो ढिँडो खान्छ ढिँडो
त्यो बिस्तारै यता पछाडिबाट, यताबाट, यताबाट म फुत्त त्यहीबाट लगाइदिनु पर्यो।
चाको चाको खाउँछ चाको।
मेरो त हिँड्छ चाहिँदैन रहेछ है यहाँ।
अलिकति रातो हेर्छु त, रातो त टमाटर राम्रो थियो दाजु।
नलाउ न।
भात नखाने
अनि भाइसँग त्यति ढिँडो खायो, अनि
त्यो पनि धेर भयो।
मासु भइगयो, एक चोप्टा खायो, त्यति अरू खायो कि छैन। फुपूले दिँदै थियो।
यति हाल्नु धेर नहाल्नु पर्ने बस्यो।
एकै ठाउँ
म त एकै ठाउँ ल मिठो गरेर खाएँ ल।
औ मामसाइली
हजुर
आज माम पुगेन भने ल्याउँछु है।
हुन्छ उसो भए मिल्ने रहेछ नि कालै कालो, यो अलिक रातो रातो छ त अलिक कालो कालो।
हजुर बरु त्यो बिमल आमाको बाबा यता आएको नि होइन, म त के हो भर पर्छु भनेर फेरि
होइन पर्दैन, आउँछु के।
है।
पस्नै भयो।
माइलाले मलाई जिस्काएको के र नि, भोलि त खेताला बनेपाको बोलेको छु भन्नु।
हो र म त आउँछु।
ऊ माइलाले त्यसो भन्नु पारी जाँदै थियो।
हाम्रो माइलाले भनेको
अँ
आउँछ,
भाइ र बहिनी पठाइदिने भनेको पछि म कोदो रोप्नु बसी बसी सघाउँछु।
गएको पाए।
पारीको माइला र जेठा अनि गङ्गाम्पा गयो
जेठो माइलाहरू पारी पारी ऊ टिन लिनु गएको। माइला ठुलो होला उता।
गयो। साइली भो न भो
खानु न,
ढिँडो खानु नि
कोही भयो।
खानु
भात खाने बित्तिकै हिँडेको छैन, नखाने ढिलो अगाइरहेको छु। आलुको चाना र मुन्टा पका नुन चर्को लगाएछ र पानी खाँदा खाँदा भोलि डम्फु।
आउँछ।
ए हजुरहरू, हामीले खाना खाइसक्यौँ। अनि अब चाहिँ म दाउरा काट्न जानु लागेँ। यसमा चाहिँ अब घरमै बस्छ होला यता त्यता गर्दै, लुगाहरू कपडाहरू पनि धुनु छ, अनि कामहरू पनि छ घरमा पनि। म अनि एकजना दाजु गाउँको खेताला भनेको थियौँ, आउनुहुन्छ होला सायद, उहाँसँग जानेछौँ हामी दुईजना चाहिँ चट्ट दाउरा काट्नेछौँ। अनि आजको भिडियो चाहिँ हामीले अर्ग्यानिक ढिँडो र अर्ग्यानिक लोकल सुँगुरको मासु बनाएर खाएको थियौँ। तपाईँहरूलाई के कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट गरिदिनु होला। भ्यू बिहान त्यस्तो दामी थियो, अहिले पनि राम्रो छ, राम्रै छ, तर हल्का कुहिरो लागेको छ। चट्ट घर यहाँनिर छ guys. So guys bye bye, अर्को भिडियोमा भेटौँ है त। Good night.